नमस्कार, आवाज अनलाइन टिभीको वर्ल्ड कप अपडेटमा तपाईलाई स्वागत छ। म सन्तोष गजमेर भान्जा। आज हामी वर्ल्ड कप अपडेटमा तीनवटा ग्रुप एफ, जी र एच को चर्चा गर्दैछौँ। सबैभन्दा पहिला ग्रुप एफ को सन्दर्भ जोडौँ। ग्रुप एफमा डिफेन्डिङ च्याम्पियन जर्मनीसँगै मेक्सिको, स्विडेन र साउथ कोरिया छन्। यो समूहमा जर्मनीलाई बलियो टिमका रूपमा हेरिएको छ। जर्मनी यो समूहको विजेता हुँदै अन्तिम सोह्रमा जान्छ भन्दा कसैलाई पनि आपत्ति नहोला। कप्तान म्यानुएल नुयरसँगै Mesut Ozil, Thomas Muller, Toni Kroos लगायतका स्टार खेलाडीसँगै अधिकांश युवा खेलाडी सम्मिलित जर्मनीलाई 2018को दावेदार मध्येको एक टिम मानिएको छ। यो समूहबाट अन्तिम सोह्रमा जाने अर्को टिम भने यसै भन्न सक्ने अवस्था छैन। यद्यपि मेक्सिको सम्भावना बढी छ। स्टार खेलाडी ज्लाटन इब्राहिमोभिच बिना नै रसिया भ्रमणमा निक्लिएको स्विडेन र एसियाली मुलुक दक्षिण कोरिया मेक्सिको भन्दा पछि नै रहने अनुमान गरिएको छ। विश्वकप 2018को समूह जीमा बेल्जियम, पानामा, ट्युनिसिया र इंग्ल्याण्ड रहेका छन्। अघिल्लो सिजन क्वार्टर फाइनलबाटै घर फर्किएको बेल्जियमलाई यस सिजन पनि त्योभन्दा माथिको अपेक्षा गरिएको छैन। यद्यपि उसलाई यो समूहमा भने शीर्ष दुईमा रहन त्यति कठिन छैन। उसका Eden Hazard, Romelu Lukaku, Kevin De Bruyne, Marouane Fellaini लगायतका खेलाडी फर्ममा रहेकाले बेल्जियमलाई मजबुत टोलीकै रूपमा हेरिएको छ। उता इंग्ल्याण्डलाई पनि यो समूहबाट अन्तिम सोह्रको यात्रा तय गर्न कुनै असहज नहुने अनुमान गरिएको छ। उसो त अघिल्लो सिजन एउटा पनि खेल नजिती समूहको अन्तिम स्थानमा रहँदै घर फर्किनु परेको तितो क्षण इङ्ग्लिस टोलीले अझै पनि भुलेको छैन होला। यद्यपि यो season Harry Kane, Raheem Sterling, Jamie Vardy, Marcus Rashford जस्ता अग्रपंक्तिका खेलाडी फर्ममा रहेकाले उसलाई मजबुत नै मानिएको छ। पानामा र ट्युनिसियालाई भने खास प्रभाव पार्न नसक्ने टोलीका रूपमा हेरिएको छ। यस्तै समूह एचमा पोल्यान्ड, सेनेगल, कोलम्बिया र जापान रहेका छन्। औसत टिम सम्मिलित यो समूहबाट कुन कुन टिमले अन्तिम सोह्रमा स्थान बनाउँछन् भन्ने यकिन गर्न कठिन छ। सम्भवतः 8 समूह मध्येकै अनुमान गर्न कठिन समूह हो यो। चारवटै टिममा केही उत्कृष्ट खेलाडी छन् भने अन्य पाटोमा सबै टिम कमजोर नै छन्। सधैँ औसत र्याङ्किङमा रहने कोलम्बियामा जेम्स रोड्रिगुइज र कार्लोस बाका, पोल्यान्डमा रोबर्ट लोभान्डोस्की, सेनेगलमा साडियो माने र जापानमा सिन्जी ओकाजाकी जस्ता विश्वस्तरीय खेलाडी यी टोलीमा सम्मिलित छन्। हाम्रो अनुमानमा कोलम्बिया यो समूहको विजेता स्वरूप अन्तिम सोह्रमा प्रवेश गर्नेछ। अर्को एक टिम भने पोल्यान्ड हुन सक्नेछ। हवस् त, आवाज अनलाइन टेलिभिजनमा अहिलेलाई विश्वकप अपडेट सम्बन्धी जानकारी यति नै। यो सँगै हामीले समूह चरणका सबै अपडेटहरू तपाईहरूलाई गराइसकेका छौँ। यसपछि विश्वकप सम्बन्धी अन्य जानकारीहरूका साथमा फेरि उपस्थित हुनेछौँ। आवाज अनलाइन टेलिभिजन लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।